घरबाट त 7 बजी निस्केको हो, अब यहाँ चाहिँ
मनी किन्नु पर्यो यार।
अलि छड्केबाट देखाउनु। यो पारा मान्छे क्या ल यति गरेपछि त नि ल गाइज होइन, फाइनली चितवन आएको अवस्था होइन त कमल सर? कति घन्टाको यात्रापछि हो?
कुरै नगरौँ सर। घरबाट त 7 बजी निस्केको हो, अब यहाँ चाहिँ
7 बज्न लागिसक्यो।
तपाईँको छैन त्यति साह्रो त नहुनु, 6:13 जति भन्न लागिरहेछ होइन।
6, 6:10। देखाउने हो र पसिना?
होइन, नदेखाउँ होला, यहाँ देखायो भने यहाँ फेरि फ्लड हुन सक्छ। चितवनको सौरामा फेरि यहाँ यसो फ्लडहरू हुन बाढी आयो भने म सक्दिनँ क्या अलि। सुनामीसम्म नजाऊँ अहिलेलाई है। आशिष सर।
ल बल्ल आएको अवस्था छ है। ल
नेपाल ल्यान्ड कन्ट्री भएर क्या सुनामी नजाऊँ भनेको।
ल दोस्त, च्याप्ट लाएर ल जाऊँ। ल ल welcome drink. Come cameraman, follow me, follow me.
यसरी
Follow me.
कहाँ हिँड्दै जाने त नि?
Thank you.
क्यामेराम्यानलाई चाहिँ दिइहाल्छु नि मैले फेरि, क्यामेराम्यानलाई माया गर्छु मैले। ल क्यामेराम्यान जुस खाएको पनि देखाउ तिमीले।
चियर्स।
ल ट्याङ ट्याङ ट्याङ।
ट्याङ्क ट्याङ्क है चियर।
ल ल ल ल क्यामेराम्यान ल ल ल ल
आमा 20 चोटि गर्ने हो क्या हो?
ल Welcome drink. ओए
ओ भ्लग नखाऊ, नेताको पारा देखाइहाल्नु पर्ने फेरि।
ओ 6 जिपिए। ल अब एकछिनमा चाहिँ चेक इन हुन्छ, चेक इन गरेपछि रुम सुम सबै देखाउँछु म है। ल बन्द गरिदियो दोस्त, अब सिधै रुममा। ल फलो मी, फलो मी।
आ,
गाइज हामी चाहिँ फाइनली हाम्रो होटलमा चाहिँ आइसक्यौँ है। होटलको नाम चाहिँ the Chitwan paradise. अनि देख्न सक्नुहुन्छ यता माथि देखाउनु त्यो बबाल जङ्गलको रुम हुन्छ। 0.5मा हान्ने बबाल देख्छ होला, 0.5मा हालेको है।
यो चिप्ले त यार जुत्ता यार।
अहिले हुन्छ। ल यहाँ जाने बित्तिकै कपडा सपडा खोलेर जाङ्गे लाएर यस्तो
के घुम्न जाने?
जाङ्गे लाएरै घुम्न जानुपर्छ कि है।
जाङ्गै त लाउने हो अब त।
घुम्न जाने हो? ल जाऊँ न त घुम्न
हेर न एस्थेटिक्स भाइ।
लगाएर 112मा है हामी।
यस्ता यहाँ बोले नै या हिँड्ने हिँड्ने
ल गाइज हामी चाहिँ 112मा हो होइन। अनि अघि चाहिँ हामी त्यो बाह्रसिङ्गे चाहिँ पसेर चाहिँ बाह्रसिङ्गेहरू चाहिँ मजाले पस्यो, अनि फ्याक्ट्रीहरू भिजिट गऱ्यो।
डेन्जर गोरु देखियो यार।
अनि त्यहाँपछि एकछिन अनि त्यो भिजिट हजुर उता हाम्रो नर्सलाई देखाइदियो, नर्सलाई, नर्स यता हुनुहुन्छ हाम्रो नर्स। केही पऱ्यो भने आज नर्सले हेरिदिनुहुन्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब जाङ्गे साङ्गे लिएर हामी चाहिँ उतातिर जान्छौँ। सुरुमा रुम चाहिँ पुगौँ है त। ल कस्तो हुन्छ है, कस्तो हुन्छ एक्सपेक्टेसन कस्तो छ होला त है।
नगर ल, धक्कामुक्की नै, धक्कामुक्की नै।
ल ल कस्तो छ होला है त। ल
ओ ल, म त ह्यासु ल, दुईजना ह्यासु त।
यो बत्ती बाल नि त। अनि
म यहाँ।
ए के बनाएको अलिअलि केही त स्मेल आयो।
यहाँ दुईजना सुत्नुपर्छ।
चुरोट गर्न खा।
ओ यहाँ त एक्स्ट्रा बेड चाहियो नि त यार।
ए त्यो त जसै चाहियो नि।
त्यसलाई यहाँ लिएर आउन।
ए यो फर्म पनि के हो?
एक्स्ट्रा बेड मगाउँ न,
ए त्यहाँ बस न त्यहाँ, यो त बरु ठिकै रहेछ।
एउटा एक्स्ट्रा बेड मगाउँ ल।
एउटा एक्स्ट्रा एउटा चाहियो।
त्यो नि ठिकै छ यार।
ल ठिकै छ, ल ठिकै छ।
यहाँ दुईजना अटाउँछ होला है।
मारु मेरो तर्साउलै कस्तो खतरा केटा।
एसी छ र?
ऊ के एसी?
के हो र?
यो अन गरौँ, अन गरौँ।
ए हेर न यार, तर यता कि यता हेर्दा त मलाई तर्साउलै यस्तो खतरा यार।
तर होइन, कस्तो यो अँध्यारो के।
हरर अँ के
22मा राखौँ है।
चितवन हो नि त। ए मुला नलाऊ, एसी धेरै लाग्यो भने टाउको दुख्छ। ल ल रुम चाहिँ यहाँ रहेछ होइन, राम्रै रहेछ रुम।
22मा राखेको।
एकैछिन चिसो गरौँ अनि हल्का
तर होटल त राम्रै है जस्तै।
खतरा।
बबाल हो कि यतिको प्राइसमा त बबाल हो। ल है ल।
जाँदैछौँ हामी रिभर साइड।
गोर्खाको छैन खै ठुलो खुकुरी।
यी यहाँ रहेछ नि साथी। ए
खुकुरी खुकुरी
यो थम्नेल है, थम्नेल।
सुङ्गानी रहेछ दामी।
थम्नेल है।
अलि छर्केबाट देखाउन। अँ ल भयो।
अब थम्नेल है। फेरि फेरि फेरि
ल यहाँ स्विमिङ कस्ट्युम उस गर्न आयो तर पाइएन यार।
आयो गोर्खाली।
ल जाऊँ न त, भएन अब के गर्ने, ल जाऊँ।
महँगो भयो यार यो ठाउँ त, के म त अब आउँदिनँ चितवनतिर।
हेर्न डुङ्गा कस्तो दामी रहेछ।
ए हुन्छ अङ्कल, ओके अङ्कल।
अब टक्क लाएर जाँदैछौँ।
यहाँ जाने हो कि सोध्न?
यो त लिने न।
यो होला जस्तो छ कि, यो त होइन होइन होइन,
ए यो अलिक हुन्न यार।
यो त होइन होइन होइन, यो त होइन। ल गाइज हामी चाहिँ अब सामानहरू हल्का हल्का किन्दै हिँड्दैछौँ। मोजा रहेछ क्या हो, मोजा हो कि जुत्ता हो यो? किचन सुज हो यो। ओहो बेडा
ओ यहाँ त मजा अलि छ त।
कति रहेछ? 500 रुपियाँ रहेछ।
मोजा होइन किचन सुज हो कि जस्तो।
ए लगाउनु।
ल यहाँ चाहिँ यस्तो यस्तो आइटम रहेछ। हामी चाहिँ अब स्विमिङ खेलौँ भनेर आएको हो कि, तर कस्टमै अलि भने जस्तो पाएन।
Meanwhile.
ए मनी किन्नु पऱ्यो यार। कति कति भन्नुभयो अङ्कल?
कस्तो भयो यसलाई पौडी खेल्दा कस्तो होला?
कति गरेर
सिक देखियो दोस्त?
किन न त
हयाम
एकदम राम्रो देखियो।
राम्रो देखियो। यो अलि स्न्याक जस्तो भयो कि यो।
त्यहीँ त भाग्न जानै मिल्छ यसले।
ल अङ्कल यो म फिक्स गरेँ एउटा त।
यो कलर राम्रो देखियो मलाई।
अघि तिमीलाई सुहा कि
खै खै अङ्कल म यसो हेर्छु एकचोटि कस्तो देखियो, नत्र होइन यस्तो उसमा त देखियो म
यो अलिक ठुलो रहेछ।
हामी चाहिँ यहाँ पौडी खेल्न आएको राति राति।
भयो।
यस
ल गाइज अब स्विमिङ चाहिँ हानिसक्यो। अघि त्यत्रो भौतारेर स्विमिङ कस्ट्युम किनेको चाहिँ यही हो। अब डाइभ हानौँ है दोस्त।
ला यिनीहरू त खतरा। ए जाऊ त दोस्त, त्यहाँ हात नदिइकन जाऊ जाऊ।
यहाँ कति गरेर रहेछ हेर है।
उही
ओइ गहिरो रहेछ यार दोस्त। ल गाइज अब चाहिँ अघि चाहिँ बत्ती बलेको थिएन, अहिले चाहिँ बत्ती सत्ती बल्यो, दामी भइसक्यो। अझ टक्क डाइभ हान्नु पर्ने हुन्छ है त, हानौँ त।
यस यस कम।
ल गाइस, ओ यता आइज, यताबाट जान्छ छिटो। स्विमिङ हाल्नु सकियो होइन गाइस। ओ दोस्त, अँ ल हाम्रो चाहिँ रुम चाहिँ यो है, 112
ओइ सरुन
112 है हाम्रो रुम। ल अब छिर्छु, हल्का सावर हान्नु पऱ्यो नि त ग्याङहरू। अनि फेरि केटाहरूको पारा यस्तो छ है, केटाहरूको पारा, मान्छे कहाँबाट कहाँ आइसक्यो, केटाहरूको पारा। सावर हानिदिनु पऱ्यो नि त होइन, सावर हानिदिनु पऱ्यो। उहाँ ऐना यहाँ चाहिँ म टक्क लगाएर सावर हान्छु। ल यो चाहिँ हाम्रो हेभी ब्रेकफास्ट है। यहाँ चाहिँ हाम्रो फ्रुट्सको आइटम छ। मैले त खास उसले छुट्टै छुट्टै ल्याउँछ भन्छ, तर केटाहरूले एउटा ठाउँमा हाल भने यहाँ चाहिँ फ्रुट्सको अप्सन छ होइन। अनि यहाँ चाहिँ पुरी, अनि यहाँ चाहिँ यो तरकारी, अनि यहाँ चाहिँ ससेज होइन त दोस्त। अनि यहाँ चाहिँ फ्रेस जुस। च्याट्ट जे होस् रमाइलो भइरहेछ। अब यस्तो धेरै त हाल्थेन हो, तर यो भुइँकटर देखेर हरि भान्न मन लागिरहेको थियो भुइँकटर, त्यो भएर चाहिँ
ब्रेकफास्ट चाहिँ मिठो छ है।
ल गाइज अब हामी चाहिँ बसबाट झरेर चाहिँ यो क्रोकोडाइल ब्रिडिङ गर्ने।
क्रोकोडाइल होइन क्या, इलेफेन्ट हो।
ए इलाफेन्ट हो, क्रोकोडाइल होइन? ए
क्रोकोडाइल नि होला।
म त क्रोकोडाइल भने जस्तो लाग्थ्यो त।
इलाफेन्ट भनेर जस्तो लाग्थ्यो।
ल क्रोकोडाइल भयो नि इलाफेन्ट भयो नि ब्रिडिङ गर्ने ठाउँतिर चाहिँ जाँदैछौँ है। ल च्याट्ट लगाएर हिँडौँ अब। अनि यस्तो झोलुङ्गे पुलहरू चाहिँ यतातिर।
यहाँ हेर त,
खै क्रोकोडाइल, खै क्रोकोडाइल। ल ओए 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 हल्ली त डह्रो दोस्त चुट्टे गरेको अनि तल क्रोकोडाइल देखाइदिएको अरे हामीलाई। ल गाइज यस्तो चाहिँ रहेछ है, च्याट्ट लगाएर क्रोकोडाइल देखिन्छ र। ल तल चाहिँ यस्तो कहाँ कहाँ जान हतार हो क्या सर भनेको, कमल सरले नै ब्रिडिङ गराउने हो क्या भनेको। आज अनि हल्ला गर्छ धतुरे, तँ खेल्न हल्ला गर्छ।
के भन्ने?
यो ठाउँको बारेमा।
ए बद्रिनी गाउँ खोर्सोर जङ्गलमा आउँदैछ यो झोलुङ पुल चढेर चाहिँ तपाईँको नाम
मेरो नाम कुशल थापा हो अङ्कल।
कुशल थापा चाहिँ आउँदैछ झोलुङ पुल। अब खोर्सोर जाँदैछ।
हजुर
अब ब्रिन सेन्टर अब यो हात्तीको यो ब्रिन गर्ने ठाउँमा हिँड्दैछ।
हजुर
चितवन जिल्लामा आइपुगेको रहेछ।
हजुर
अब राम्रै अब यो सिमल घारीतिर आउँदै त्यहाँ ब्रिन सेन्टर पुग्न लाग्छ।
हजुर
त्यसपछि अब हाम्रो के अरे साथीहरू चाहिँ धेरै अगाडि बढ्दैछ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ यहाँ ब्रिन सेन्टरमा चाहिँ हात्तीको बच्चाहरू हेर्न पाउने तपाईँहरूले पाउने छ।
हजुर हजुर
त्यही भएर अनि त्यही हो, अब त्यहाँ हेर्ने रमाइलो गरेर चाहिँ आउने।
हजुर
त्यसपछि चाहिँ अब फर्किने टाइम पनि 11 बजी हुन्छ।
हजुर।
त्यसपछि 11 बजी फर्केपछि सिद्धियो।
सिद्धियो।
हजुर,
यो ठाउँको नामलाई के भन्छ अङ्कल?
खोर्सोर जङ्गल।
खोर्सोर जङ्गल। हजुरको नाम?
मेरो नाम रमेश तामाङ, तर म बद्रिनीको बासिन्दा।
हजुर। ल अङ्कलले यहाँ चाहिँ हाम्रै यहाँ ठाउँको बारेमा सर्ट डिस्क्रिप्सन दिइसक्नुभयो।
अब सिमलघारीहरू छ।
अनि हजुर
अब यो ब्रिड सेन्टरमा पुरा पक्की घरहरू, हात्ती ऊ बनिरहेछ, ऊ
हो र? ए अँ ऊ त्यहाँ पो रहेछ। ल ल
रोनाल्डो त आएन।
रोनाल्डो आइरहन्छ, तर कहिले कहिले राति घरै भत्काउनु आउँछ।
हजुर रोनाल्डो। ए ल अङ्कल ल जान्छ है त।
अब त्यही हो। ल हस्।
ल ल यता चाहिँ झ्यामझ्याम जाने कार्यक्रम हुँदो रहेछ, पसिनै आइसक्यो यार। उफ। ल अलिअलि ज्ञान चाहिँ हजुरले पाइसक्नुभयो होला, मैले पनि अलिअलि ज्ञान चाहिँ पाएँ। ल हामी चाहिँ यहाँदेखि चाहिँ जाँदैछौँ एलिफेन्ट ब्रिडिङ सेन्टरतिर है त। ट्याक्क यहाँ रेजिस्टर हो, टिकट। ल टिकट काट्दैछिन् कान्छुले।
काटिदिनै पऱ्यो होइन।
ल अब चाहिँ यता चाहिँ we are ओ धच ओए बली भाइ पनि देख्छु त मैले त। ल अब जाँदैछौँ हामी। ल के भएको अनि ब्रिडिङ सेन्टरतिर आफै मधुरो हुन्छ त यार। उफ केटाहरू चाहिँ अगाडि अगाडि गइरह। अब हात्ती चाहिँ हेर्न पाइने रहेछ। देखिसक्यौँ है हामीले हात्ती चाहिँ। ल आइया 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 कतिवटा हात्ती रहेछ यहाँ, एउटा दुईवटा तिनवटा। यो चाहिँ हात्तीको तलको चाहिँ यो बच्चा होला। ल ठिक छ, यस बबाल देखेर यत्रो नि हात्ती। आम्मामा यत्रोले त अनि एकचोटि खिच्यो भने त के हाल हुन्छ हाम्रो।
उयो पनि बच्चा रहेछ, यसको बच्चा नरहेछ, यो दुईटाको बच्चा रहेछ, उताको बच्चा रहेछ।
अँ के सबको बच्चा रहेछ कि। ल यहाँ चाहिँ हामी चाहिँ जे होस् छिर्न पाइयो, यता छिर्न पाइयो, देख्न पाइयो। पहिलाको पालि आउँदाखेरि चाहिँ यतातिर आइएको थिएन। जङ्गल सफारी भनेर चाहिँ हामीले जराइ मात्रै देखेको थियौँ भने अहिले चाहिँ मजाको यो हात्तीहरू, हात्तीको बच्चालाई बाच्छा भन्छ होइन त, के भन्छ?
यहाँबाट जाउँ, खै के भन्छ थाहा भएन,
बाच्छै भन्छ क्या हो कि हात्तीको बच्चालाई नि?
बाच्छा चाहिँ भन्दैन कि क्या।
होइन होइन त्यही भन्छ जस्तो लाग्यो मलाई, के हो ल थाहा छैन, तर बवाल रहेछ होइन। ल गाई चाहिँ हामी चाहिँ त्यो ठाउँबाट निस्केर चाहिँ हामी क्रोकोडाइल हेर्न भनेर चाहिँ आइसकेका छौँ।
घरियाल घरियाल
घरियाल भनेको क्रोकोडाइल हो?
यहीँको उयो लामो लामो छ नि त्यो घरियाल हो क्या।
ए आमा आ गरेर बस्यो त त्यसले त यार। आमा त्यसले त आ नै। अब यसले त खायो भन्दा अनि ऊ उहाँ त्यत्रो हुने रहेछ एलिगेटर क्रोकोडाइल तिनवटा। खै कछुवा?
उता कछुवा उति ठुलो
ए अँ उहाँ कछुवा। अनि यता चाहिँ यस्तो हुँदो रहेछ गोही
कछुवा आयो हेर न।
कछुवा। ऊ के ऊ पानीमा जान लागिसक्यो।
ए अँ
ल क्रोकोडाइल चाहिँ हुँदो रहेछ यहाँ देखियो। ल है नक्कली त होइन होला नि, सक्कली होला नि।
त्यहाँ त जान पाइयो।
कहाँ अघि त्यसको मुख आएको थियो, अहिले बन्द गर्यो। अघि ल देख। ल गाइज अब हामी फर्किसक्यौँ होइन, फेरि हिजोकै ठाउँमा खाना खान आएको। अब खानासाना खाने अनि जे होस् बन्दीपुर जाने यस्तो कुरा गरेको थियो क्या हो कि पहिला चाहिँ, अनि बन्दीपुर चाहिँ क्यान्सल भयो। जे होस् अहिले चाहिँ पानी खाइरहेको छौँ होइन, यहाँ हाम्रो छन्त्याल। अनि एकछिनमा चाहिँ हाम्रो खाना आउँछ, अनि त्यहाँपछि खानासाना खाने, अनि त्यहाँपछि लाग्ने। आत्तर आहा आहा ल के हो नि यार यो मासु त यार।